नमस्कार नारायण। आदरणीय श्रोता सज्जनवृन्दहरू, आज असोज महिनाको कृष्ण पक्षको एकादशी तिथि अर्थात् इन्दिरा एकादशी यहाँहरूको सामु उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। आदरणीय श्रोता सज्जनवृन्दहरू, आजकै एकादशी अर्थात् इन्दिरा एकादशीको व्रत विधिलाई, यसको महात्म्यलाई वर्णन गर्दछु। एकपटकको कुरा हो, राजा युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुभयो कि हे भगवान, यो असोज महिनाको कृष्ण पक्षको एकादशीको दिन पर्ने एकादशीलाई के एकादशी भनिन्छ, यसको महिमा के हो, यसको नाम के हो, यसका सम्पूर्ण गुणहरूलाई वर्णन गरिदिनुहोस् न। तब राजा युधिष्ठिरको यस्तो प्रकारको वचनलाई सुनेर भगवान श्रीकृष्णचन्द्रले भन्नुभयो कि युधिष्ठिरजीलाई, हे राजन युधिष्ठिर, असोज कृष्ण पक्षको एकादशीको नाम हो इन्दिरा एकादशी। यो एकादशीको व्रतको प्रभावले ठुला ठुला पापका पहाडहरू पनि ध्वस्त भएर जाने गर्दछन्। त्यसैगरी नरकमा गएका पितृहरूको पनि यो एकादशीले कल्याण गर्ने गर्दछ। हे राजन, यसको महिमाको बारेमा वर्णन गरेर त कुनै साध्य नै छैन। इन्दिरा एकादशीको व्रतको श्रवणले मात्र पनि वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त हुने गर्दछ। राजा युधिष्ठिरले भन्नुभयो कि हे भगवान, यसको कुनै प्रमाण छ त? भगवान श्रीकृष्णचन्द्र भन्नुहुन्छ कि हे युधिष्ठिरजी, यसको प्रमाण छ, सुन्नुहोस्। एकपटकको कुरा हो, सत्ययुगमा रिपुसूदन नाम गरेका एकजना राजाले राज्य गर्दथे। नाम रिपुसूदन भए पनि तिनी लोकमा संसारमा इन्द्रसेन नाम गरेको राजाले प्रख्यात भएका थिए। उनले माहिष्मती नाम गरेको नगरको राज्य गर्ने गर्दथे। राजा अत्यन्त धार्मिक स्वभावका थिए, सम्पूर्ण प्रजाहरूको अत्यन्त धर्मपूर्वक शासन गरेका थिए। ती राजाका सन्तानहरू पनि चारैतिर फैलिएर गएका थिए। छोरा नाति पनातिहरूले युक्त भएर सम्पूर्ण ऐश्वर्य आनन्दका साथ राज्य गर्ने गर्दथे। भगवान विष्णुको पनि परम भक्त हुनुहुन्थ्यो राजा इन्द्रसेन। सधैँ भगवान वासुदेवको पूजा आजा गरेर मात्र आफ्ना अरू कार्यहरूलाई गर्ने गर्दथे। एक दिनको कुरा हो, ती इन्द्रसेन राजाले आफ्ना सम्पूर्ण बन्धुबान्धवहरूलाई आफ्नो राजसभामा बोलाउनु भयो र वरिपरि राखेर राज सम्बन्धी भलाकुसारीहरू गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला ब्रह्मलोकबाट नारदजीको आगमन भयो। जसो नै टाढाबाट आउनुभएको नारदजीलाई देख्नुभयो, तब इन्द्रसेन राजा आफ्नो परिवारसहित आसनबाट उभिनुभयो र दण्डवत गर्नुभयो। राजा इन्द्रसेनले नारदजीलाई लगेर उच्च आसनमा बसाल्नुभयो। अत्यन्त स्वागत सत्कारपूर्वक टीका मालाहरू लगाइदिनु भयो, भोजनहरू गर्न दिनुभयो। सम्पूर्ण स्वागत सत्कारहरूलाई पूर्ण गरिसकेपछि हात जोडेर ती इन्द्रसेन राजाले ब्रह्मर्षि नारदजीलाई भन्नुभयो कि हे गुरुदेव, म आज अत्यन्त खुसी भएको छु। मेरा जिन्दगीमा गरेका सम्पूर्ण कर्महरू पूर्ण भएका छन्। आज हजुरको आगमनले म धन्य भएको छु। तब हजुरले मलाई यो कुरा भनिदिनुहोस् कि आज हजुर के उद्देश्य लिएर, कुन इच्छाले मेरो घरमा पाल्नुभयो, मेरो राज्यमा आउनुभयो, मलाई भन्नुहोस्। तब नारदजीले भन्नुभयो कि राजा इन्द्रसेनलाई, हे इन्द्रसेन, सबैभन्दा पहिला तिमी मलाई यो कुरा बताऊ, तिम्रा सम्पूर्ण राजकाजहरू त सबै राम्रोसँग चलिरहेको छ नि होइन? कुनै प्रजाहरूले दुःख त पाएका छैनन्? तिम्रो राज्य अत्यन्त धर्मपूर्वक नै सञ्चालन भइरहेको छ नि? राजन, मलाई पक्कै पनि विश्वास छ तिम्रो राज्यमा यी सम्पूर्ण कुराहरू भएका छन्, तिम्रो राज्यमा कुनै पनि विघ्न बाधाहरू छैनन्। तसर्थ सुन, म तिमीलाई आउनुको कारण बताउँदछु। केही समय अगाडिको कुरा हो, म ब्रह्मलोकबाट यमराजीको लोक यमलोकमा गएको थिएँ। त्यहाँ यमराजीले मेरो अत्यन्त स्वागत सत्कार गर्नुभयो, विधिविधानपूर्वक पूजन गर्नुभयो। यमराजीसँग विभिन्न भलाकुसारीहरू गर्दै थिएँ, सत्सङ्गहरू गर्दै थिएँ। त्यति नै बेला मैले नरकको कुण्डमा डुबिरहेको एकजना पुरुषलाई देखेँ। देख्दा पुण्यात्मा जस्तो लाग्दथ्यो, तर पनि नरकको यातनालाई भोगिरहेका थिए। त्यति नै बेला ती पुरुषले मलाई भने कि हे नारदजी, हजुरले मलाई एउटा सहयोग गर्नुहोस्। नारदजीले भन्नुभयो, भन्नुहोस्, कस्तो प्रकारको सहयोग गरौँ? तब नारदजी भन्नुहुन्छ, तब ती पुरुषले भने कि म अत्यन्त धार्मिक व्यक्ति हुँ, विभिन्न सत्कार्यहरू गरेको थिएँ, तर पनि मेरो जीवनमा जानी नजानिकन एउटा ठुलो पाप हुन गयो। तसर्थ मैले यो नरकको यातना भोगिरहनु परेको छ। अहिले पृथ्वीको माहिष्मती नाम गरेको नगरमा मेरो छोरा इन्द्रसेनले राज्य गरिरहेको छ। तसर्थ ती इन्द्रसेनलाई आश्विन कृष्ण एकादशी अर्थात् इन्दिरा एकादशीको व्रतको पुण्य चाहिँ आफ्नो पितृहरूलाई प्रदान गर भनेर भनिदिनुहोस्। त्यो पुण्यको प्रभावले म यो नरकबाट पार तर्दछु। तसर्थ तिम्रा पिताको यो सन्देशलाई लिएर म यहाँ आएको छु। तब नारदजीको यस्तो प्रकारको वचनलाई सुनेर ती इन्द्रसेन राजाले नारदजीलाई भन्नुभयो कि हे नारदजी, हे ब्रह्मर्षि, म अत्यन्त खुसी भएँ, हजुरको आगमन भयो र हजुरले मेरा पितृहरूको गतिको बारेमा बताइदिनु भयो। अब हजुरले बताइदिनुहोस् कि यो इन्दिरा एकादशीको व्रत चाहिँ कसरी गर्नुपर्दछ, यसको व्रत विधान के हो, यो इन्दिरा एकादशी कहिले पर्दछ त्यो बताइदिनुहोस्। तब नारदजीले भन्नुभयो कि त्यो इन्द्रसेन राजालाई, सुन राजन, असोज महिनाको कृष्ण पक्षको एकादशीको दिनलाई नै इन्दिरा एकादशी भनिन्छ। इन्दिरा एकादशीको अघिल्लो दिन अर्थात् दशमीको दिन बिहानै नजिकको तलाउ अथवा जलाशयमा गएर स्नान गर्नु, श्रद्धायुक्त भएर आफ्ना सम्पूर्ण नित्य कर्महरू सक्नु। तत्पश्चात मध्याह्नको समयमा घरबाट बाहिर गएर जलमा स्नान गरी आफ्ना पितृहरूलाई तर्पण गर्नु र श्राद्ध गर्नु। सम्पूर्ण पितृहरूको कल्याण होस् भनेर श्राद्ध गरे पश्चात एक छाक मात्र भोजन गरेर हविष्यान्नलाई स्वीकार गर्नु। रात्रिको समयमा पनि भुइँमा नै सुत्नु, पलङमा नसुत्नु। भोलिपल्ट एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा नै उठेर नजिकको जलाशयमा गएर दन्तधावन आफ्ना शौच आदिका कार्यहरू गरेर स्नान गर्नु। तत्पश्चात सङ्कल्प गर्नु कि आजको एकादशीको अवसरलाई पारेर म उपवासको नियमलाई धारण गरेर आज दिनभरि म निराहार व्रत बस्दछु, भोलिपल्टको मात्र पारणा गरेर म भोजन गर्नेछु भनेर सङ्कल्प गर्नु। तत्पश्चात भगवानलाई प्रार्थना गर्दै, हे भगवान, मलाई हजुरले शरणमा लिनुहोस्, हे वासुदेव, म हजुरको शरणागत छु भनेर प्रार्थना गर्नु। तत्पश्चात मध्याह्नको समयमा गएर शालिग्राम भगवानको अगाडि बसेर यथायोग्य तरिकाले सामग्रीहरू जुटाएर पितृहरूको श्राद्ध गर्नु र ब्राह्मणहरूलाई भोजन गराउनु, दक्षिणा दिएर विदा गरिदिनु। तब त्यो पितृशेष अर्थात् पिण्डलाई आफूले सुँगेर त्यो गाईलाई ल्याएर खान दिनु। त्यसो गर्नाले आफ्नो पितृहरूको कल्याण हुने गर्दछ। र ऋषिकेश भगवानलाई पनि चन्दन, धूप, दीप, नैवेद्यहरूले पूजा गर्नु, रातभरि जागरण गर्नु र भोलिपल्ट द्वादशीको दिन बिहानै गएर जलाशयमा स्नान आदि गरेर भगवान श्रीहरिको पूजन गर्नु, ब्राह्मणहरूलाई भोजन गराएर आफ्ना बन्धुबान्धव, छोरा नातिहरू र सबैलाई भोजन गराएर आफू पनि भोजन गर्नु। यस्तो प्रकारले कति पनि अल्छी नगरिकन इन्दिरा एकादशीको व्रत गर्नाले आफ्नो पनि कल्याण हुन्छ र नरकमा परेका दुर्गति भएका पितृहरूको पनि कल्याण हुने गर्दछ। यस्तो प्रकारले आज्ञा गरेर नारदजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यता भगवान श्रीकृष्ण युधिष्ठिरजीलाई भन्दै हुनुहुन्छ कि राजन, जब नारदजीले यस्तो प्रकारको उपदेश दिनुभयो तब ती इन्द्रसेन राजाले पनि आश्विन कृष्ण एकादशीको अवसर पारेर इन्दिरा एकादशीमा नारदजीले बताउनु भएको विधिविधानपूर्वक दशमी, एकादशी, द्वादशीका सम्पूर्ण कर्महरूलाई गर्नुभयो र आफ्ना पितृहरूको कल्याण गर्न सफल हुनुभयो। जसो नै द्वादशीको व्रत समापन गर्नुभयो तब आकाशबाट पुष्प वर्षा हुन लाग्यो। इन्द्रसेन राजाले देख्दा देख्दै इन्द्रसेन राजाका पिता पनि गरुडमा सवार भएर भगवान विष्णुको धाममा जानुभयो। यस्तो प्रकारको अत्यन्त अलौकिक महिमाले युक्त भएको यो दिन अर्थात् इन्दिरा एकादशीको जसले व्रत गर्दछ, जसले उपासना गर्दछ, त्यसको अवश्य सम्पूर्ण पितृहरूको कल्याण हुनुका साथै त्यसको पनि कल्याण भएर यो शरीर उपरान्त पनि भगवान नारायणको श्रीहरिको वैकुण्ठ धाममा निवास गर्न पाउँदछ। हस्त आदरणीय श्रोता सज्जनवृन्दहरू, यहाँहरूलाई मैले आजको एकादशी इन्दिरा एकादशीको महात्म्यको बारेमा संक्षेपमा नै वर्णन गरेँ। अहिलेलाई म बलराम उपाध्याय खकुरेललाई पनि बिदा दिनुहोस्। हस्त नारायण।